हो साथीहरू नमस्ते, फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, रमाइलो हुनुहुन्छ होला। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। अलिअलि रुगा चाहिँ लागिरहेको छ। अनि यहाँ रिजन नानाको चाहिँ आँखामा आँखा दुखेर रातो रातो भइरहेको छ। अनि चार भन्ज्याङ जाँदैछौँ हामी चाहिँ यहाँ हस्पिटलबाट औषधिहरू ल्याउने अरे। अनि आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला।
सार्वजनिक टोइलेट, सार्वजनिक उयोमै छोड्दा हातले भन्न भने पनि होइन।
ए त्यो चाहिँ हिजो हो त्यो सर्वा के अरे भन्ने,
त्यो चटपटे बेचेको छ नि, हो त्यसलाई नै सार्वजनिक टोइलेट भन्छ कि।
ए त्यसमै हो, महिला पुरुष भनेर लेखिराखेको थियो मुनिबाट, त्यही हो।
आमा त नखानु पऱ्यो, केही खानु पनि मन थिएन, रुगाले हो कि के मन भइरहेछ।
मलाई पनि अघिसम्म मलाई लागेको थिएन है नाना रुगा, दबाईले रुगा लागेर भन्नुहुँदै थियो। म पनि सन्चोहरू खाइ हिँड्दै थिएँ, लाग्छ होला मलाई पनि भने फ्याट्टै हो नाक त त्यहाँदेखि त।
नि के म त हो त्यो मकै उसिनेको चाहिँ ठिक्कको हुन्छ क्या खानु है।
अँ भोलि इन्दिराको रोप्ने अरे, कोदो रोप्नु सघाउनु पर्ने होला। हाम्रो रिदमलाई त फेरि घमाउरा 25 है अब चाहिँ। अस्ति बेसरी जिउभरि पप्पालाई भर थियो, अहिले छैन। हुन्छ म त तर हिँड्दा पनि निन्द्रै लागिरहेको छ। यो म मर्छु होला, धेरै बाँच्दिनँ होला, निन्द्रा मात्रै लाग्दैछ। धेरै निन्द्रा आएको नि होला छिन् होला, बाँचिँदैन होला हौ।
कुन लछिन कुन अलछिन म त केही थाहा छैन। सन्ता जिउ एक दिन छैन।
अँ म त भुसुरादेखि त बिमारमा छु नाना, के मलाई अलिकति भोक लाग्यो भए पनि। निन्द्रा मात्रै लाग्छ। एनुमाहरू गयो
सानोहरू
यहाँदेखि त्यता चाहिँ जानु काम छैन भन्दा होइन, अनि डुलो होइन
म चाहिँ एकछिन बस्छु है, मलाई पऱ्यो। अनि आज उयो होइन त चुनाव, आज पसलेहरूको भोट
के? ए त्यही भएर पो,
त्यही भएर हो लाभा खालको त्यही
त्यही नै भएर आज भोट चाहिँ कहाँ भन्छ नि?
नगरपालिकामा हो।
ए त्यही भएर मान्छे रहेछ।
त्यही भएर हो 5 नम्बर हुनेहरू सबैले भोट लाउनु पर्ने रहेछ आज। कहिले गएको ज्वाइँ? कहिले गएको ज्वाइँ? ए कहिले आउने? ए ए ए
यताबाट जाउँ न नि, यताबाट घुमौँ, यताबाट जाउँ, यसो घुमौँ,
जा यसै गएर भरे उताबाट आउनु।
सिधा हुन्छ नि त, यताबाट छिटो हुन्छ नि।
खाने
यहाँ दहीहरू दुधहरू पाइन्छ।
डेरी चल्छन् धन्न गाडीले हानेन।
म त भर्खरै त चिनेको त, ताजा चाहिँ ताजा पाइन्छ है यहाँ नि।
यहाँ त आलो
एकछिन बनाउँछ एकछिन सकिहाल्छ।
तातो तातो दुलो चाहिँ मिठो हुन्छ क्या, दुलो दुध चोप्दै खानु मिठो।
मान्छे त चाल माल त
ओइ मैले कति खाँचो छु यहाँ अन्डा खाएर हुन्छ
ना हो, यो थुक्पा त धेरै खारै हो।
बिरामी चाहिँ होला हौ। किन मात्रो बिहान मैले त
ल साथीहरू आइपुग्यौँ हामी चाहिँ यहाँ। गर्मीले
पख्नु
उता छ नाना, यता छ
यो दबाई एकै खालको भन्नुहुन्छ, यो चाहिँ यस्तो अर्को खालको हो, यस्तो गोलो गोलो खालको छ यसको डोकमा चाहिँ इन्डियन दबाई।
चकचक
के दिनु अरे?
500 रुपियाँको।
यहाँ आएपछि
लाउँदैछ त्यत्तिकै रातो भएर हेर्नु अप्ठ्यारो भइरहेको। कति दिन भयो त्यस्तो भएको? भर्खर हिजो बेलुकादेखि।
हेर्नु न मेरो नाङ्गेको छ उता पनि।
जाउँ,
जाउँ
काम सक्यो नि हाम्रो।
हिँड्न पर्दछ के।
उँभोपट्टि अहिले घाम छ नि। रोजाना चाहिँ तान्दै तान्दै ल्याउनु पऱ्यो यहाँ भनेको त खै लगिहाल्यो रहेछ। अनि रोजाने भने जस्तै भगवान् यो चार भन्ज्याङमा मेरो बुढीको अगाडि लुगा चाहिँ फाटिहालेको मात्रै उयो राखेको चाहिँ भन्दै थियो। अझ
हात्ती हालेकै मात्रै राख्नुपर्छ कि।
अझ त सबै बन्द है, भोट लाउने भनेर बन्द पनि गर्नुपर्छ र एकजना बसेर एकजना जाँदा हुँदैन नि।
हो नि त, छोराको लाइनमा बस्नुपर्छ, छोराको लाइनमा भनेर जस्तै मलाई उसले खेदेर हौ।
कहाँ
त्यो जलन लिनु गएर जलनको ढोकामा उभिरहेको थिएँ कि, उनीहरू केटाकेटी केटाकेटी थुप्रो उभिरहेको रहेछ। त्यो त केटाको लाइन हो, यहाँ त केटा मान्छेको लाइनमा उभिनु हुँदैन। ए लौ, हाम्रो गाउँको मान्छे
हजुर, गाउँको मान्छेहरू छ नि। ए हो, त्यहाँ दोकानमा चाहिँ हुन्छ, त्यसमा त फोहोर है।
ल सम्झाइदिनु है, भुल्छन् होला।
ल लु ल,
यो दाजुहरू पनि आउनुभएको
गरेर। ए, हाम्रो पनि फोटो खिच्नु भएको हो किन?
होइन,
होइन, यस्तो बिचमा नखिचौँ।
यस्तो
बिजोग छैन। आमामा यस्तो बाइक कुदाउँदा मर्छन् होला, म त डर लाग्छ हौ बाइकमा चढ्नु।
जिताउँ जिताउँ जिताउँ। इसिका ज्वेलर्स। पहिला यो बाटो कति हिँड्थ्यो, अहिले त रोडले गर्दा।
एकछिन भराइ भराइ रिदमले लिएर सिधा काली जानु पऱ्यो, पर नन्दाहरू लगेर।
को नन्दाहरू?
ए नुमा सान्नुमाहरू
ए
म जान्न नि, कता जाउँ भन्नु न।
नजाने, सकातीमा त्यता जाउँ है डुल्नु, लगालीतिर घुमेर आउँ।
ल
म त नजाने गाउँ पनि गयो भने दसैँमा जान्छु नभए
मयङ चाहिँ जानु मन थियो एकचोटि, भाइ आयो भए मयङ चाहिँ जान्छु।
यो साल।
यो बाखुरको बाटो हिँडेर के चखेवा पुगेर चखेवाबाट गाडीमा चढेर आउनु हिँड्नु मन छ उहिले उहिले भाइ आउँछ कि भनेर।
ए मुन्डुमको बाटो। अनि नानी चाहिँ कसले हेर्छ? ए अनि कोसँग जान्छौ त एक्लै?
जाने होला नि त, कति हुन्छ हुन्छ दाचुनाहरू जान्छ अरे परको परको दिदीहरू।
ए अनि अहिले फेरि रुन्छ होला नि त।
रुँदैन, किन रुनु, खानु नपाउँदा रुनु
अनि ल्याइदिन्छु भनेर
छैन रहेछ नानी भन्नुपर्छ, छैन भन्छ नि।
फसाए जस्तो हुन्छ नि त। कहिले आउँछ?
त्यो चाहिँ त्यति खोजी भइरहेको छ नि अहिले त्यो। अर्को त फलामको खोजी भइरहेको छ, दाउरा पनि मिल्यो, कोइला पनि हाल्नु मिल्यो। त्यो राख्दाखेरि चाहिँ कोइला हाल्दा पनि भयो क्या।
यो चाहिँ लायो कोइला लगाउँछ। दाउरा लाउने चौकै छैन,
के भन्नुभयो?
ए उहाँ चाहिँ राख्नु हेर्नु।
अनि त्यसपछि त्यो कोइला चाहिँ लगाउनु।
खर्च खोज्नु पऱ्यो।
टेन्सन नगर्नु, कति खर्च चाहिन्छ मलाई भन्नु, म माग्छु।
खर्च कति चाहिन्छ? दिनु नि कति आमाले 2-4 लाख त
लाख हजारको त कुरा छोडिदिउँ, लाख।
2-4 हजार।
तपाईँ पनि भत्किनै भएको नि त
के गरौँ त नानी, भत्के यता बाङलाङ भनेर बेला बेला किनेर के यस्तो त किन्नु त नि।
भन्नु।
अलिक पछि किन्नु पर्यो,
अलिक पछि किन्दा हुन्छ।
पछि कहिले निस्किन्छु त्यतिखेर। पहिला थुप्रो मैले 2-3 प्लास्टिक झिकिसकेको छु नि। एक जिम्बू छ है खानेर लगेर खाऊ।
के सँग खानु नाना?
आलुको चाना भुट्टा।
पेटो गरेर। ओइ म त तर 5 दिन होला के पनि खान्न है, भुँडी पोलेर।
भुँडी पोल्यो भन्दा चाहिँ भोक भोकै नबस है गर्नु।
त्यो त आजको त तपाईँको भाग्यमा त सकिएको।
म कस्तो अल्छिने रहेछ हौ, रिसै भेट्छु भत्केको। लगेको कुकुर पो पनि
नगरपालिकाले उठायो होला नि। कस्तो एकछिन हिँडेर मेरो टाउको चाम्रो चाम्रो भइहाल्छ दुखेर।
नकराउ है यहाँ, म चाहिँ
साथीहरू हामी चाहिँ यहाँ नगरपालिका छेउ आइपुग्यौँ। परमा एक्सिडेन्ट भएछ र एकछिन हेऱ्यौँ नि, ट्राफिक पनि हेरेँ, त्यस्तो पो हुन्छ रहेछ टोपीसँग, छात्रे टोपीसँग।
बोलेको मान्छे।
साँच्चै ट्राफिक देखेको थिएन नि, त्यो फोनतिर टिकटकतिर मात्रै देख्थेँ कि के पो यस्तो यस्तो त्यो बाइक नरोक्दा लात्ताले दिइपठाएकोहरू चाहिँ हेर्थेँ कि। आज चाहिँ फेस टु फेस हेरेँ नि त ट्राफिक। यसो गर्दा पनि हुन्छ। मेरो चाहिँ यो स्ट्यान्ड छैन अन्त मुनिको।
तर नाना के मलाई नि पुलिस आर्मी सशस्त्र जसुकै होस् होइन, हामी जस्तो ड्रेसमा हुन्छ भने मलाई डर लाग्दैन, ड्रेसमा हुन्छ भने अझै पनि डर लाग्छ हौ। हो बेसरी डर लाग्छ किन हो, त्यही भएर अझै मनको डर नहटेको हो कि। तल पुलिसलाई दिइपठाउँछु भन्ने, पुलिस आउँदैछ भन्थ्यो क्या।
घाम त्यता रिताले छोरालाई पनि ढाँटो
पल्लो खेतबारी जानु भनेछ हौ, टाइपट लगेर बारी बारी कुद्नु, ढुङ्गाले हानेर फोरेर फेरि मार्छन् होला। ए गाडी चाहिँ कतिखेर जाने?
सासु निस्किसकेको अरे अब।
अनि पुग्नु त पुग्छौँ हिँड्दै छिट्टै, दुईजनाले एक एक।
लन्डङ लन्डङ जाउँ न। हजुर लाग्यो
ल यतातिर गाडी आउँदैछ रहेछ, मेरो छोरालाई खिचाउँदैछ होला। फोन मेरो फोन त्यो आफै अफ अन नभएको भए त ढुक्कैले बस्छ क्या त्यो त।
फोन हेर्दैन।
हवस् त साथीहरू, हामी चाहिँ मासतिर गएर ला ला बला। ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ अब इन्दिरे। अनि चार्ज लाउँदै हेर्नुपर्छ नि त। ल म देउराली
के काम छ हौ दिनै पछि देउराली
रक्सी पुऱ्याउनु
चचे खान्छ र चचे।
ओइ।
होइन आँखा के के अरे अन्डा। ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु भएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दा अर्को भिडियोमा भेटाउने रहेछ। आजको लागि बाई बाई। आग्रा खाँदैछु, अलिअलि रुगाले लागे पनि खानु चाहिँ छोड्नुहुन्न नि त साथीहरू।